आजको यो हाम्रो भिडियो कक्षा 9 को अनिवार्य गणित विषयको हो। अब यो हाम्रो पाठ 5 को 5.3 को हैन अभ्यासको लागत खर्चसँग सम्बन्धित हाम्रो समस्याहरूलाई अब कसरी हामीले खर्च निकाल्ने भन्ने यो हाम्रो अभ्यासमा हामी हेर्छौँ है। अभ्यास हाम्रो 5.3 को सबै प्रश्नहरूको समाधान मैले लिएर आइसकेको छु है। अब यस्तो भिडियोहरू हेर्नको लागि यदि विद्यार्थी भाइ बहिनीहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है, अनि साथीहरूलाई सेयर गरिदिनु होला है। अब आज हामीले यो भिडियोहरू सुरु गर्छौँ है। अब यसमा अगाडि हामीले के हेर्नुपर्छ, अब हामीले यसभन्दा अगाडिको भिडियो हेर्दाखेरि हामीले चार भित्ताको क्षेत्रफल, भुइँको क्षेत्रफल, सिलिङको क्षेत्रफल हामीले निकाल्नको लागि सिकेको हो। त्यस्तै हाम्रो झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल, यदि त्यो भिडियो हेर्नु भएको छैन भने विद्यार्थी भाइ बहिनीहरू त्यो गएर हेर्नुहोला, अनि मात्र यो भिडियो हेर्दाखेरि बुझ्न सजिलो हुन्छ के। त्यो हाम्रो यसभन्दा अगाडिको 5.2 एक्सर्साइजको हामीले यदि भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, अनि मात्र यो हामीले बुझ्न सजिलो हुन्छ। अब हेर्नुहोस् त, यो केही महत्त्वपूर्ण सूत्रहरू दिएको छ जुन हामीले यसमा काम लाग्न सक्छ है। जस्तै कोठाको भुइँको क्षेत्रफल भनेको नै हाम्रो कार्पेटको क्षेत्रफल, कुनै कार्पेट बिछाएको छ भने कहाँ बिछाउँछ त, भुइँमा बिछाउने गर्छ। त्यस कारणले कार्पेटको क्षेत्रफल, भुइँको क्षेत्रफल, कार्पेटको क्षेत्रफलले भन्छ निकाल्नको लागि भने बुझ्नु होला भुइँको क्षेत्रफल निकाल्नुपर्छ है। अर्को कुरा हामीले त्यसको टोटल हामीले खर्च कसरी निकाल्ने यहाँ दिएको छ। एकाइ वर्ग मिटर कार्पेट बिछाउँदा लाग्ने खर्चलाई जम्मा कार्पेटको क्षेत्रफलले गुणा गर्यो भने जम्मा खर्च पत्ता लगाउन सकिन्छ। पहिला हामीले उसलाई के गर्नु पर्यो त, जम्मा अब यसको एरिया चाहियो है, कार्पेटको एरिया चाहियो, अर्थात् हामीले भुइँको क्षेत्रफल चाहियो हैन। अनि त्यसमा एकाइ मूल्यबाट यदि मल्टिप्लाई गर्यो भने, गुणा गर्यो भने हामीले जम्मा के गर्न सक्छौँ भने त्यसको खर्च हामीले पत्ता लगाउन सक्छौँ। टोटल एमाउन्ट भनेको टीले हामी सङ्केत गर्छौँ है। कार्पेटको एरिया एले एकाइ क्षेत्रफलको कार्पेट मूल्य रेट भनेको आरले, यसरी हामी गुणा गर्ने हो भने हामीले के गर्न सक्छौँ, जम्मा खर्च हामी छुट्याउन सक्छौँ। तर रेट निकाल्नु पर्यो भने टोटल एमाउन्ट बाई हामीले एरिया गर्न सक्छौँ हो। त्यस्तै एरिया निकाल्नु पर्यो भने टोटल एमाउन्ट बाई रेट गर्न सक्छौँ। यो हाम्रो अगाडिको फर्मुलामा हामीले काम लाग्ने हो। त्यस कारणले भाइ बहिनीहरू यो लेख्नु होला है। अनि बिस्तारै मैले मात्र पढेर सुनाउने हो, तपाईँहरू हेर्दै गर्नुहोला है। अनि हाम्रो यो भिडियोलाई रोकेर बुझ्नुहोला, लेख्दै गर्नुहोला है विद्यार्थी भाइ बहिनीहरू। यहाँ के भनेको रहेछ हेर्नुहोस् त, लम्बाइ चौडाइ दिएको छ हैन, कोठाको भुइँको क्षेत्रफल यति वर्ग मिटर हो भने त्यसमा बिछाउँदा अब कति खर्च लाग्छ त? त हामीले अघिको फर्मुला अनुसारमा हामीले पहिला भुइँको क्षेत्रफल निकाल्ने, त्यसमा हाम्रो एरिया इन्टु रेट गर्नुहोस् भनेको यहाँ हाम्रो यो आइदिन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै 2 नम्बरमा पनि सेम कन्डिसन हो, हामीले प्रश्न हेर्न सक्छौँ है, रोकेर लेख्न सक्छौँ तपाईँहरू। यहाँ लम्बाइ र चौडाइ उचाइ दिएको छ, दुईवटा झ्याल छ, त्यसमा हाम्रो एउटा ढोका छ है। चार भित्ताको प्रति वर्ग मिटरमा यहाँ के भनेको छ, झ्याल ढोका बाहेकको कुरा गरेको छ है। हामीले घटाउनु पर्छ यो निकालेर। अनि त्यसको रूप प्रति वर्ग फिटमा 125 का दरले हो भने पहिला के निकाल्नुपर्छ, चार भित्ताको क्षेत्रफल, त्यसबाट झ्याल ढोका घटाउनु पर्छ सिलिङ, अनि बाँकीमा हामीले यतिले गुणा गर्नुपर्छ है। अब त्यस कारणले यहाँ हामीले के भनेको रहेछ, यहाँ हेर्नुहोस् त, कोठाको अब लम्बाइ दिएको छ, चौडाइ दिएको छ हैन, भित्री लम्बाइ दिएको छ भने यसको झ्याल र ढोका सहितको चार भित्ताको क्षेत्रफल भइसक्यो। दुईवटा झ्यालको क्षेत्रफल, एकवटा ढोकाको क्षेत्रफल, झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल भनेको हाम्रो यहाँ घटाउनु पर्छ। अघिको भिडियोमा हामीले बुझेको रहेछौँ है। अब त्यहाँ के गरेको छ, अब ढोकाको क्षेत्रफल निकालेको छ, झ्याल ढोका र सिलिङ बाहेक चार भित्ताको क्षेत्रफलमा यो सबै घटाउनु पर्छ है। यहाँ के गरेको छ हाम्रो, यहाँ झ्याल ढोका बाहेक सिलिङको बाहेक होइन चार भित्ताको क्षेत्रफल निकालेको छ, त्यो घटाएर है। मैले अघि पनि भन्यो त्यो झ्याल ढोका र सिलिङको माइनस गर्नुपर्छ है। अनि त्यसपछि हाम्रो एक वर्ग मिटरमा 125 को दरले के गरेको छ भने त्यसमा अब रङ लगाएको छ भने त्यहाँ के गरेको छ, यहाँ अब A4 भनेको घटाएको हाम्रो के हो क्षेत्रफल हो, अनि रेटबाट गुणा गऱ्यो भने हामीले मजाले निकाल्न सक्छौँ। त्यस्तै यो 3 नम्बर पनि हाम्रो गरेको रहेछ है, त्यस्तै कुरा गरेको रहेछ हाम्रो। के गरेको रहेछ भने यहाँ हेर्नुहोस् त, एउटा वर्गाकार कोठा, यहाँ हेर्नुहोस् वर्गाकार कोठा बनेको छ है। वर्गको हामीले गर्नुपर्छ कुराहरू, लम्बाइ दिएको छ, उचाइ दिएको छ है। सो कोठाको भुइँ चार भित्ताको अब हाम्रो र सिलिङको प्रति वर्ग फुटमा 120 को दरले प्लास्टर गर्न कति रकम चाहिएला भनेर पत्ता लगाउनु छ।
अब यो वर्गाकार कोठाको लम्बाइ दिएछ भने लेख्नुहोस्, उचाइ दिएछ भने लेख्नुहोस्। अब यसको चार भित्ताको क्षेत्रफल, भुइँ सिलिङ सबैको क्षेत्रफल हामीलाई थाहा छ, षड्मुखा भन्छ है। षड्मुखाको क्षेत्रफल हामीले निकाल्यो भने त्यसमा हामीले प्रति वर्ग 120 का दरले गुणा गर्यो भने मजाले हामी निकाल्न सक्छौँ है। अब वर्गाकार कोठाको भुइँ, चार भित्ता र सिलिङको क्षेत्रफल भन्दाखेरि हाम्रो षड्मुखा बन्छ। षड्मुखाको क्षेत्रफल हामीले यही हो निकाल्ने फर्मुला निकालेर है प्रति वर्ग फुटमा 120 को दरले गरेको छ भने मजाले अब एरिया इन्टु रेट गर्नुहोस्, मजाले निकालिदिनुहोस् है। अब अर्को त्यहाँ हाम्रो 4 नम्बरमा त्यही कुरा गरेको छ है। अब त्यसको एउटा सभा हल छ होइन, त्यसको लम्बाइ, चौडाइ र उचाइको अब यहाँ दिएको छ है। अब दूरीहरू उक्त भवनमा यतिवटा अब 6वटा झ्याल छ है, यतिवटा ढोकाहरू छ भने यहाँ डेफिनेसन अनुसार के गरेको छ, अप्सन अनुसारमा तपाईँहरू पढ्दै गर्नुहोला। यहाँ के गरेको रहेछ भने निकालेको रहेछ है। अब निकालेको रहेछ भने यहाँ हामीले हेर्न सक्छौँ। एक क नम्बरमा के भनेको छ, लम्बाइ दिएको छ, चौडाइ दिएको छ, उचाइ दिएको छ। अब भवनको भुइँ र सिलिङको जम्मा क्षेत्रफल निकाल्यो है। 6वटा झ्याल छ भने 6 इन्टु लम्बाइ इन्टु चौडाइ गरेको छ, 6वटा आयो, 2वटा ढोकाको भइसक्यो है। अब यो झ्याल र ढोका बाहेक चार भित्ताको क्षेत्रफल हामीले निकाल्यो। झ्याल ढोका बाहेक हामीले घटाउने हो नि त, यसबाट हाम्रो त्यो झ्याल ढोकाको क्षेत्रफल घटाउने हो भने आइसक्यो। भुइँको क्षेत्रफल आइसक्यो हाम्रो एल गुणा बी। अब प्रति 2 वर्ग मिटरमा एउटा कुर्सी हटाउँछ भने 1 वर्ग मिटरमा के 1/2 कुर्सी हटाउँछ। जम्मा हाम्रो एरिया कति हो, 1024, 1024ले गुणा गर्नुहोस् है, यो हाम्रो आइदिन्छ है, कति हटाउन सक्छ। अर्को अङ्क नम्बरमा के भनेको छ, झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल यति भयो होइन, प्रति वर्ग मिटर यतिमा प्लास्टर लगाउने खर्च यति छ भने जम्मा अब खर्च कति हो त, टीको अब हामी त्यही हो ए इन्टु are हो नि त, ए इन्टु are गर्नुहोस्। चार भित्ताको क्षेत्र झ्याल ढोका बाहेक हामीले अघि माथि निकालेको हो नि त, हो त्यो निकालेको हो भने त्यसबाट हामीले के गर्न सक्छौँ, अब त्यसैको हामीले 461 यहाँ छ नि त, हो बाहेकको क्षेत्रफल, त्यसमा हामी रेटले गुणा गर्नुहोस्। ती रेट यहाँ चेन्ज छ है, रेट चेन्ज छ, गुणा गर्नुहोस्, आउने हाम्रो यहाँ आउँछ है। अब अर्को हाम्रो 5 नम्बर क्वेसनको रहेको छ। त्यस्तै तपाईँहरू यो प्रश्नहरू पढ्नु होला, म टकटक यो होइन म हिसाबहरू बुझाइदिइरहेको छु है विद्यार्थी भाइ बहिनीहरू। अब यो हाम्रो 5 नम्बरमा कोठाको लम्बाइ दिएको छ है, वर्गाकार कोठा छ है। अब यो हाम्रो उचाइ दिएको रहेछ, कोठाको भुइँको क्षेत्रफल यति छ भने उसको अब चौडाइ कति हो भने पहिला हामीले निकाल्नुपर्छ, अनि मात्र केही निकाल्न सक्सेस हुन्छ है। अब यसको क्षेत्रफल यति दिएको छ भने यसको फर्मुला के हो, यल गुणा बी है। अब यो लम्बाइ दिएको छ भने यहाँ गुणाको भाग गर्नुहोस्, आफै यो हाम्रो चौडाइ आइदिन्छ है। अब लम्बाइ भइसक्यो, चौडाइ भइसक्यो, उचाइ भइसक्यो भने हामीले जे भने पनि निकाल्न सक्छौँ। झ्याल र ढोका सहितको चार भित्ताको क्षेत्रफल आइसक्यो है। अब त्यसपछि हामीले तिनवटा झ्याल छ भने तिनवटा झ्यालको क्षेत्रफल हामीले निकाल्ने हो है। तिनवटा झ्यालको क्षेत्रफल, त्यसपछि एउटा झ्यालको क्षेत्रफल यति हो भने तिनवटाको यति भइसक्यो। झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल आइसक्यो है। चार भित्ताको क्षेत्रफलबाट यो झ्याल ढोकाको माइनस गर्यो भने मजाले हामी आउन सक्छ। यो ढोका हुन्छ, एउटा ढोका हुन्छ है, यो ढोकाको हुन्छ कि यो मिस्टेक गरेको छ, एउटा ढोकाको हुन्छ, यो तिनवटा झ्यालको हुन्छ है। अब घटायो भने हाम्रो हुन्छ है। अब प्रति वर्ग मिटरमा 300 को दरले लगायो भने जम्मा कति खर्च लाग्छ यति एरियामा त, अब हामीले 300ले गुणा गर्नुहोस्, मजाले आउँछ। अब एरिया इन्टु रेट गर्नुहोस् है। त्यस्तै हाम्रो 6 नम्बरमा यहाँ सोधेको छ, त्यस्तै हो, अलिकति चेन्ज हो यो है। अब यो क्वेसनहरू तपाईँहरू पढ्नु होला, म यो समाधानलाई मात्र बुझाउने काम गर्छु। जस्तै यो वर्गाकार कोठाको उचाइ दिएछ, कार्पेट बिछाउँदा होइन प्रति अब त्यसको पर फिटमा 200 खर्च लाग्छ भने जम्मा खर्च यति हो भने होइन त्यसको क्षेत्रफल कति थियो भनेर सोधेको छ। अब area A square equal to हामीले के गरेको हो त, अब यो जम्मा खर्च बाई हामीले प्रति वर्ग मिटरको रूपमा हामीले 200 लेखेको हो है। त्यसरी लेखेर हामीले के गर्ने हो त, यहाँ भाग गर्छ भने 196 हुन्छ, एल स्क्वायर you square यसलाई रुट गर्छ, कटाउँछ भने 144 फिटको उसलाई हामीले मस्त बुझ्छ है। वर्गाकार कोठाको अब चार भित्ताको क्षेत्रफल 4 एल एच भन्छौँ हामी, 4 एच एल भन्छौँ, गुणा गरेर हामीले यो निकाल्न सक्छौँ। त्यस्तै रङ लगाउँदा हामीले 250 को दरले रङ लगायो भने हामीले के गर्छौँ भने टोटल जम्मा खर्च कति लाग्छ, हामीले एरिया इन्टु रेट गर्नुहोस्, मजाले हामी निकाल्न सक्छौँ है। 7 नम्बरमा फेरि त्यस्तै कुरा गरेको छ है। यो प्रश्नहरू विद्यार्थी भाइहरू पढ्नु होला है।
यहाँ भयो यसलाई समाधानको रूपमा हेरिरहेको छु है, यसलाई बुझाइरहेको छु। वर्गाकार कोठामा कार्पेट बिछाउँदा प्रति वर्गमिटरमा लाग्ने खर्च 144 दिएको छ, जम्मा खर्च यति हो भने त्यसको एरिया टोटल चाहियो। हामीले अघि निकाले जस्तै एरिया निकालेको हो हैन। एरिया भनेको लेन्थ कति हो उसको निकालेको छ रहेछ। यहाँ भनेको 49 है, यल भनेको उसको कति आयो त 7 मिटर आयो है। अब यल आयो भने हामीले त्यसको के गर्नु पर्यो, झ्याल ढोका बाहेक चार भित्ताको भित्तामा अब कागज टाँस्दाखेरि अब प्रति वर्ग मिटरमा लाग्ने खर्च कति हो त 400 हो है। त जम्मा खर्च अब उसलाई कति लागेको छ 30,000 भने जम्मा एरिया कति हो त भाग गर्नुपर्छ भने हामीले जम्मा एरिया आउँछ है। जम्मा एरिया आयो भने त्यो झ्याल र ढोकाको जम्मा क्षेत्रफल कति हो त 9 मिटर रहेको छ। 9 मिटर रहेको छ भने अब के गर्नुपर्छ हामीले वर्गाकार कोठाको झ्याल र ढोका समेत चार भित्ताको क्षेत्रफल निकाल्नु पर्यो भने हामी के गर्छौँ, 4 एचएल है, 4 H area 1 plus area 2, area 1 भनेको 75 आयो, एरिया 2 भनेको 9 छ भने माथि दिएको छ। अब जोड्यो भने हाम्रो कति हुन्छ 84 हुन्छ है। एच दिएको छ छैन है, 4 यो हाम्रो फर्मुलाको हो, 7 हाम्रो यो लम्बाइ हो है, अघि निकालेको यो लम्बाइ हो, गुणा गर्छ र भाग गर्छ भने हाइट हाम्रो मजाले आउँछ नि त है। हो यो हाम्रो के हो त अलिकति मजाले त तिमीहरू के गर्नुलाई यो भिडियोलाई रोकेर है प्रश्नहरू पहिला बुझेर अनि लेख्नु पर्यो भने मात्र हामीले बुझिन्छ त है। अब अर्को हामीले क्वेसन नम्बर 8 मा जाने हो। यहाँ हाम्रो 8 नम्बरको क्वेसन पनि त्यस्तै रहेको छ है विद्यार्थी भाइ बहिनीहरू। राम्रोसँग यसलाई पढ्नु होला है, बुझ्नु होला। मैले मात्र भिडियोलाई स्किप गरिदिइरहेको छु है। यो क्वेसनहरू राम्ररी पढ्नु होला है, बुझ्नु होला। मैले मात्र स्किप गरिदिइरहेको छु है, नत्र भिडियो लामो बन्छ है। बिस्तारै बुझ्नु होला, पढ्नु होला है, भिडियोलाई स्किप गर्दै गर्नु होला है, आफै मजाले यो बुझिन्छ है। यसलाई रोकेर भिडियोलाई रोकेर मजाले बुझ्नु होला विद्यार्थी भाइ बहिनीहरू है। हो अब यसलाई अलिकति बुझायो भने अलिकति गाह्रो छ है, अलिकति ठुलो भिडियो बन्छ, त्यस कारणले हामीले प्र्याक्टिकली देखाउनु पर्छ। त्यस कारणले यसलाई भिडियोलाई रोकेर लेखेर क्वेसनलाई पढेर मजाले हामी बुझ्दाखेरि अलिकति सजिलो हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो 9 नम्बरको पनि मैले भिडियोलाई मात्र स्किप गरेर देखाएको हो। तपाईँहरू के गर्नु होला, यसलाई रोकेर भिडियोलाई कापीमा लेखेर अनि मजाले यसलाई बुझ्यो भने हामीले बुझ्न अलिकति सजिलो हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। हो अब यहाँ हाम्रो लास्ट क्वेसन भनेको 10 नम्बर दिएको छ है, यसलाई पनि मैले त्यस्तै गरेको हो। पहिला क्वेसन लेख्नु होला, हामीले बुझ्नु होला, बुझेर त्यसपछि हामीले यसलाई के गर्नु होला, सार्नु होला, लेख्नु होला है। हो यहाँ हेर्नुहोस् यो कति राम्रोले यहाँ बनाएको हो त है। हो मजाले बुझ्नु होला है, क्वेसन लेखेर अनि मजाले बुझ्यो भने मात्र हामीले त्यसको अर्थ बुझ्छौँ है। हेर्नु होला है, मजाले हेर्दै गर्नुहोस् है। हो यसलाई मजाले हेर्दै गर्नुहोस् है, अनि कापीमा लेख्दै जानुहोस् भिडियोलाई रोकेर हैन। यहाँसम्म हाम्रो थप्नुपर्ने रकम भनेको यहाँ हाम्रो एन्सर हुन्छ त है। यहाँ हाम्रो समाप्त हुन्छ भिडियो है। हो अब यो अर्को तरिका हो, डाइरेक्टली तरिका हो, त्यो पनि म देखाउँछु है। तत्काल तिमीहरू यो हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला है, र अर्को साथीलाई सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियोहरूको समाधानहरू हामी लिएर आइरहन्छौँ है। अर्को हामीले भिडियोमा यो 5.4 को समाधानहरू लिएर आउनेछु है विद्यार्थी भाइ बहिनीहरू। अब यो हाम्रो भिडियोलाई अलिकति ठुलो नबनाउने उद्देश्यले मैले यो 8 9 नम्बर 10 नम्बरको स्किप गरेको। तपाईँहरूले रोकेर के गर्नु होला, बुझ्ने प्रयास गर्नु होला है। यो यसको 10 नम्बरको अर्को तरिका हाम्रो यहाँ दिएको रहेछ है विद्यार्थी भाइ बहिनीहरू। मजाले सर्टकट यो तरिका छ है। यो बढाएको क्षेत्र कति उसले बढाएको छ गर्नुहोस् क्षेत्रफल, अनि त्यो क्षेत्रफलमा हाम्रो के गर्नुहोस् त, तपाईँ चपरीको क्षेत्रफलले भाग गर्नुहोस्, यति आउँछ है। उसमा थप्नुपर्ने रकम गुणा अनि चट्टै यत्तिकैमा हामीले बनाउन सक्छौँ है। तर त्यो हाम्रो सिस्टमेटिक ढङ्गले दिएको छ है। हो विद्यार्थी भाइ बहिनीहरू, र अब हामीले यसबाट घटाउनु पर्ने हो है। अब यहाँ के भनेपछि यो तरिकाले गर्दा किताबको एन्सर मिले पनि गलत हुन्छ कि यो तरिका गलत हो कि यहाँ हामीले बनाउनु परेन के हो, यो बनाउनु पर्ने। त्यस कारण मैले यसलाई हेराउन खोजेको होइन अगाडि, तर मैले दिए थियो भने देखाइदियो है, यो गलत छ हेर्नु। अझ हामीले यो भिडियो यहीँ समाप्त गर्छु विद्यार्थी भाइ बहिनीहरू। ल हस् त।